खत्री भूमेथलीबाट रु 3000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। धामवासी उद्धव पण्डित जितपुर भक्तपुरबाट पाल्नु भए र उहाँका परिवारले उद्धव पण्डितजीको स्मृतिमा चाहिँ रु 1500 प्रदान गर्नुभएको छ। परिवारजनलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। राम सीता टोलका दिदीबहिनीहरू सुवेदी गाउँबाट पाल्नुहुने राम सीता टोलका दिदीबहिनीहरूबाट रु 2655 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको प्रतिनिधिज्यू एकजना प्रतिनिधि आएर अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै हाम्रा सम्पूर्ण दानवीर दानदाताहरूलाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको असीम मेहेर अनुकम्पा हजुरहरूमा रहिरहोस् भन्ने हामी कामना गर्दै समितिको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबैमा कोटी कोटी प्रणाम अर्पण गर्छौँ र हाम्रा सम्पूर्ण दानवीर दाताहरू साथै सम्पूर्ण सुन्दर साथीहरूले एउटा मिठो भजनमा नृत्य गर्नुहोस्, त्यसपछि हामी बाणी चर्चा श्रवण गर्नेछौँ। एउटा मिठो भजनको लागि हामी म आदरणीय भाइलाई विनम्र अनुरोध गर्दछु। सबैजना उठेर नाच्नुहोस् है त। हजुरहरूलाई बस्दा बस्दा घुँडा पनि दुख्यो होला, एकछिन गोडालाई तन्काउनुहोस्।
बोल श्री कृष्ण कन्हैया लाल की जय। जानु पर्ने संसारै छोडेर, यो जानु पर्ने संसारै छोडेर, सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन के छ, सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन के छ। जानुपर्ने संसारै छोडेर, जानुपर्ने संसारै छोडेर, सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन के छ, सम्झिल्याउँदा यो जीवन के छ र, सम्झिल्याउँदा यो जीवन के छ। लाग्यो हामी धर्मको बाटोमा, लाग्यो हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। लाग्यो हामी धर्मको बाटोमा, लाग्यो हामी धर्मको बाटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा, सबको देह मिल्नेछ माटोमा। कृष्ण कन्हैया लाल को।
कृष्ण बासी जल्दछ, किन होला भित्री मन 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 जल्दछ। ए कर्कलाको पानी झैँ तर्केर, कर्कलाको पानी झैँ तर्केर, मरेपछि को आउँछ फर्केर, मरेपछि को आउँछ फर्केर, मरेपछि को आउँछ फर्केर, मरेपछि को आउँछ फर्केर। जय हो। ए यो जिन्दगीको के भर छ र, के भर छ र, अरे जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, मरिलानु भोलि पो के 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 छ र। कृष्ण कृष्ण जपन प्राणी, कृष्ण कृष्ण जपन परानी, मरेपछि पारिदिन्छन् खरानी, मरेपछि पारिदिन्छन् खरानी, मरेपछि पारिदिन्छन् खरानी, मरेपछि पारिदिन्छन् खरानी। ए दान गरौँ दुई हात खोलेर, दान गरौँ दुई हात खोलेर, राधा कृष्ण मनमा नै बोलेर, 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 दान गरौँ दुई हात खोलेर, दान गरौँ दुई हात खोलेर, राधा कृष्ण मनमा नै बोलेर, राधा कृष्ण मनमा नै बोले, हामीले राधा कृष्ण मनमा नै बोले, हामीले राधा कृष्ण मनमा नै बोलेर। भक्तवत्सल भगवानको।
अब सबैजना सुन्दर साथीहरू अब बस्नुहोस् त, हजुरहरू आसन ग्रहण गर्नुहोस् त। र म फेरि आसन ग्रहणलाई जोड्न गइरहेको छु। श्रीधाम वृन्दावनदेखि पाल्नुहुने हाम्रा आदरणीय विद्या माताजी, उहाँलाई म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान गरौँ।
एउटा मिठो ताली बजाउनुहोस् है माताजी, यही गाउँको हुनुहुन्छ नि। अलिकति मासतिर हाम्रो उहाँको घर छ, यतैको क्षेत्रको माताजी हुनुहुन्छ। उहाँलाई यो मन्दिरमा धेरै धेरै स्वागत गर्न चाहन्छु। वृन्दावनबाट त्यहाँको राधे रानीको प्रेम बोकेर आउनुभएको छ, एउटा मिठो तालीको साथमा स्वागत गरौँ।
र अब हामी फेरि एउटा आज मेहेर सागर अहिले गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो मेहेर सागरको लागि म मेहेर सागर अगाडि बढाइदिनको लागि म विनम्र अनुरोध गर्दछु।
बोलो श्री कृष्ण कन्हैयालाल की। मेहेर सागर यहाँ कहाँ छ माताजी? त्यहाँ हेर्नुहोस् त, ऊ त्यो यता यहाँ छ, यहाँ छ। ल यो मेहेर सागर चाहिँ हामी हिजोको प्रमुख यजमान पोखराबाट पाल्नु हुने दिदी हाम्रो ज्ञानी खत्रीज्यू अनि बद्री खत्रीज्यू, उहाँहरूको सुपुत्रको आज यो महिनामा जन्मदिन परेको र यो आज जन्मबार परेकोले गर्दाखेरि हामी एकचोटि सबैजना यहाँ धेरै जस्तोको मोबाइलमा पनि होला मेहेर सागर, अनि त्यो पाठ आनन्दपूर्वक गर्नेछौँ, किनभने 125 पटकसम्म यहाँनिर मेहेर मेहेर शब्दको उच्चारण भएको छ। त्यसैले गर्दाखेरि उहाँको सुपुत्र हुनुहुन्छ राजेश खत्रीज्यू, उहाँको शैक्षिक सफलताको कामना गर्दै गर्दै राश्यामाजीको कृपाले उहाँको उन्नति प्रगति होस्, समृद्धि आओस्, आरोग्यता प्राप्त होस् भन्ने कामना गर्दै हामी यो मेहेर सागर पाठलाई अगाडि बढाउन गइरहेका छौँ।
बोलो श्री कृष्ण कन्हैया लाल।
नुवाकोट झौखेलबाट दुईवटा आसनको सेवा जुन हाम्रा गुरुजी माथि जानु आयो, के नाम हजुरको? आयो, जानुहोस्। बाइजुराज महिला समिति झौखेलबाट चाहिँ हामीलाई जुन यहाँ अहिले हाम्रा गुरुजीहरू बस्नुभएको सिंहासन, जुन कथा प्रवचन गर्ने सिंहासन चाहिँ हामीलाई उपलब्ध भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। परमात्माको कृपा उहाँहरूमा रहिरहोस्। र बाइजुराज समितिकी अध्यक्ष हाम्रा आदरणीय सविता भुइयाज्यूलाई म अगाडि आएर यो सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो मखान खत्रीको जेठो छोरा श्रीराज खत्रीज्यूबाट रु 1000 बराबर इट्टा रु 16,000 नगद रुपियाँ यहाँ प्राप्त भएको छ। सुन्दर साथी, अब हामीलाई यो आज हामीलाई हिजो आज धेरै चिसो, अस्तिको दिनमा त हामीलाई यति चिसो भएको थियो यहाँ, अब हामीलाई यो इट्टाको गाह्रो लाउनु पर्ने अवस्था आएको छ। त्यो इट्टाको लागि चाहिँ हाम्रा श्रीराज खत्रीज्यूले 1000 इट्टा प्रदान गर्नुभएको छ। त्यसको बापत 16,000 रुपियाँ जोरदार तालीले उहाँलाई सम्मान गरौँ। त्यस्तै गरेर नरे फाँटबाट पाल्नुहुने यशोदा गौतमजीले रु 1025 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरेर धामवासी हरिबहादुर थापाज्यूको सम्झनामा श्रीमती लक्ष्मी थापा ज्यूबाट रु 10,000 प्रदान गर्नुभएको छ। लक्ष्मी थापाज्यूलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर सहनशीला ब्रजाचार्य बालाजु यशोदा गौतमज्यू नरे फाँटबाट 1025 प्रदान गर्नुभएको छ। माथि जानुहोस्। अनि श्रीराज खत्री 1000 इट्टा बराबर नगद रु 16,000 प्रदान गर्नुभएको छ। उहाँ यही भूमेथली निवासी हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर धामवासी हरि थापाज्यूको सम्झनामा श्रीमती लक्ष्मी थापाबाट रु 10,000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर सहनशीला प्रजाचार्य बालाजु ठुला भर्याङबाट 2000 इट्टाको सेवा रु 32,000 प्राप्त भएको छ। उहाँलाई पनि म अगाडि गएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। जोरदार तालले सम्मान गर्न सकौँ। त्यस्तै गरेर जनक श्रेष्ठ भूमेटारबाट रु 1025 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। रोमानियामा रहनुहुने सुरज अधिकारीज्यू, रोमानिया भनेर लेखेको छ, अब देश रोमानिया हो कि के हो है अलि बुझिनँ मैले यो। सुरज अधिकारीज्यू उहाँले रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण सेवाभावी दानवीर दातालाई पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको असीम मेहेर अनुकम्पा हजुरहरूको जीवनमा छाइरहोस् र हामी समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै हजुरहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्ने कामना गर्दै कोटी कोटी प्रणाम अर्पण गर्दछौँ। अब एउटा भजनको लागि हाम्रो भाइलाई अनुरोध गर्दै यहाँ सम्पूर्ण दानवीर दाताज्यू र सम्पूर्ण सुन्दर साथीहरूले पनि नृत्य गरिदिनु हुन म अनुरोध गर्छु। यस पश्चात हामी भागवत
मिटर बक्स झिक्ने बेलामा बिजुलीको घरको नक्सा चाहिन्थ्यो, तर दिदीको प्रयासबाट घरको नक्सा नभइकन पनि हाम्रो संस्थामा मिटर बक्स प्राप्त भयो। त्यो दिलाउने वाली र हर तर्फबाट यो क्षेत्रलाई अगाडि बढाउन कोसिस गर्ने वाली आदरणीय दिदी लक्ष्मी थापाज्यूले आफ्नो धामवासी पति हरि थापाज्यूको सम्झनामा रु 10,010 को सेवा दिनुभयो। मिठो ताली बजाइदिनु होला। एकैछिन। त्यसै गरी हाम्रो माखन खत्री माताजीको ज्येष्ठ सुपुत्र हुनुहुन्छ आदरणीय श्रीराज खत्रीज्यू। उहाँले पनि यो निर्माणाधीन भवनमा इँटा थपियोस्, 1000 इँटा मेरो तर्फबाट लागोस् भन्ने भावना राखेर रु 16,000 को सेवा दिनुभएको छ।
मैले श्रीराज दाईलाई त देखेको छुइनँ, भाउजू हुनुहुन्छ यहाँ, म उहाँलाई अगाडि बोलाउन चाहन्छु। कृष्ण कन्हैयालालको जय। र हाम्रो विमल महाराजजीले दिँदै हुनुहुन्छ यो सम्मान पत्र भाउजूलाई। त्यसै गरी हामी जुन आसनमा बसेका छौँ, कस्तो छ यो आसन? राम्रो छ भने खै त ताली बजाएको अनि हो। यो आसनमा बसेर यसरी बोल्न पाउने अवसर हामीलाई प्राप्त भएको छ। यो दिलाउनु हुने बाइजुराज सेवा समिति झौखेल दुवाकोटका हाम्रा दिदीबहिनीहरू, बाइजुराज समितिले यो सेवा दिएको छ। मिठो तालीको साथमा उहाँहरूलाई धन्यवाद दिनुहोला। उहाँहरूले दिनुभएको आसन नभए हामी यसरी बोल्न पाउने थिएनौँ। र बाइजुराज समितिको अध्यक्ष, उपाध्यक्ष, सचिव, प्रतिनिधिज्यूहरू को को आउनुभएको छ, म उहाँहरूलाई अगाडि बोलाउन चाहन्छु। हाम्रो विमल महाराजजीको करकमलबाट यहाँले यो लिनुहुनेछ। आदरणीय दिदी सविता फुइलज्यू आउनुभयो, मिठो ताली बजाउनु होला। आज घाम नलागेको मात्र यो ढिलो भएको छैन है। कृष्ण कन्हैयालालको जय। एउटा दुईटा मिठो जय जयकार चाहियो। प्राणनाथ प्यारे की, बाइजू महारानी की, छत्रसाल जी महाराज की जय। और सागर जो मेहर का सो शोभा लेत, मेरे आवे मेहर सागर खूबी सुख समेत।
हुक्म मेहर के हाथ में जोश मेहर के आग, इश्क आवे मेहर से गए सब इल्म दिल संग।
पूरी मेहर जित हक की तित और कथा चाहियत, हक मेहर तित होत है जित असला है विश्वात।
मेहर होता बल से कहीं हो तो काम, जब से साथ सब कीन कछु कमी न करत का शाम।
ए खेल हुआ मेहर वास्ते माए खिलाए सब मेर, जाते मेर जुदी हुई तब होता सब जहेर।
तो मेरे देखत खेल में लोग देखे ऊपर का जोर, जब अंदर मेरे कछु नहीं आखिर होत हक से दूर।
मेरा सोई जो बात नी जो मेरे बाहर और माए, आखर लगतर धन की कमी कछुए आवत नाए।
मेरे होते जिनो पर मेरे देखत पांचों तात, पिंड ब्रह्मंड सब मेहर के बीच बसात।
ए दुख रूपी इन जीमी में दुख न काहू दिखात, बात बड़ी है मेर की जो दुख में सुख लेवत।
सुख में तो सुखदाई माँ पर स्वादन आओ तो पार, दुख आए सुख आवत सो मेरे पलट न जाए।
इन दुख के जीमी में बैठ के मेरे देख दुख दूर, कायम सुख जो हक के सो मेर करत हजूर।
मैं देखा दिल विचार के इश्क हक का जीत, इश्क मेहर से आया अकल मेहर है गीत।
अपना इलम जिन दीत है सो भी मेर से बिसाक, मेरा सब विध ल्यावत जित हुक्म जोश मेहराक।
जाको लेते मेहर में ताए तेरे बन वजूद, गुना गई रे मेहर में रूह मेहर फुकत माए बूंद।
मेरे सिंहासन बैठक और मेरे चवर शिर छत्र, शोभत सैन्य मेर के दिल चाहे मेहर बजंत्र।
बोली बुलावे मेहर की और मेहर का चलाना, रात दिन तो मेहर और मेहर मिलावा रुहाना।
बंदगी कर मेर रोए बैठे मेहर छाया मिने पी मेर सही सकैलाम।
जित मेरे तित सब है मेरे अव्वल लग आकर, सोबत में रहते हुए तो मेरे सिफत क्यों कर।
यह जो दरिया मेर का बात न जाए दिखाता, सब सुख देखत तहाँ मेरा जीत बसत।
बिचना वो दुनिया के आए मेरा हक खिलवाता, दिल से सब कायम हुए मेरे की बरकत।
वर्णन करो क्यों मेरे के सिफत ना पहुँचत, ए मेरा हक की बात ने नजर माए बसत।
ए मेरा करत सब जाए न सबका मता तुलत, जो किन का दो ना सुन सो मेरा मगज क्यों लाता।
वर्णन करो क्यों मेरे की जो बसत हक की दिल, जाको दिल में लेत है तहाँ आवत नियमत सब मेल।
वर्णन कर क्यों मेरे की जो बसत है माए हाथ, जाको निवाजे मेरे पाए देत आप मकात।
बात बड़ी है मेरे की जित मेरा तीता सब, हिम्मत न छोड़े नजर से न ऊपर कहाँ कहूँ अब।
जहाँ आपका नजर जहाँ नजर तहाँ मेरे, मेरे बिना और जो कछु सो सब लग जेर।
बात बड़ी है मेरे की मेरो न की अंकुर, अंकुर सही हक निस्बती मैं बसत तजल्ला नूर।
जो मेरे त्यो जोश है जो जोश त्यो काम, मेरे रहत नूर बले हक इश्क इलाम।
मीठा सुख मेर सागर मेर मेहा का राम, मेरे इश्क हक अंग है मेरे इश्क प्रेम काम।
काम बड़े इन मेरे के मेरे इन हाथ, मेरा है जिन ऊपर पाए देत आप मकात।
मेरे खेल बनाया वास्ते मेरे मुमीन, मेरे मिला हुआ और मेरा फिरस्तान।
मेरे रसूल हुए आया मेरे हक लिए फुरमान, कुंजी जाए मेरे कर मेरे हक पहचान।
दई मेरे कुंजी माम को तीनों माम सुरत, मेरे दये हिकमत कर मेरे जाए हकीकत।
सो फुरमान मेरे खोलिया कर मेरे जाहिर आखिरत, मेरे समझे मोमिन कर मेरे जाहिर खिलवात।
ए मेरा मोमिनो पर खासल खासो मत, दई मेरे बिस्त सबन को सो मेरा मोमिन बरकत।
मेरे खेल देखिया मोमिनो मेरे आए तले कदम, मेरे क्या मत कर मेरे हश्क मिले कसम।
मेहर की बातें तो कहूँ जो मेरे को हो बेपार, मेरे हक नियमत सब माफी मेर मेरे को नहीं शुमार।
जो मेरे दाढ़ी रहे तो मेरा माफी जाए, मेरे पलम बड़ी गुट गुनी सुख मेरे मेरे मपाए।
मेरे दिल अरश किया दिल मोमिन मेरे सगर, आका मेहर ने बैठे दिल में देखो मोमिनो मेहर कदर।
बात बड़ी है मेरे की हक के दिल का प्यार, सो जाने दिल हक का या मेरे जान मेरे को शुमार।
जो एक वचन को मेरे काने मेरा समझे सोए, अपार उम्र अपार जुआई तो मेरे को हिसाब न होए।
पट पर सागर आत्मा के मेहर बनी के जान, जो मेरा है तुझ ऊपर तो मेरे को है पहचान।
किए सागर आठमा बिदाई सब, ए मेरे को पार न आव जो गई कोट करूं किताब।
ए मेरा वो मिल जाने चित है मेरा, ताको हक के मेहर बिना और देखे सब जय।
श्री महामति कहे मोमिनो ए मेरा बड़ा सागर, सो मेरा हक कदमों तले पियो मेरा सागर। श्री महामति कहे मोमिनो ए मेरा बड़ा सागर, सो मेरा हक कदमों तले पियो मेरा सागर, पियो मेरा सागर,
पियो मेरा सागर।
हेलो, बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
जय।
परमादरणीय भक्त सुन्दर साजी, हामीले जुन हामीलाई हिजो सेवा दिनुभएको थियो 53,000 बराबरको सेवा दिनुहुने सेवा भावी हाम्रो बाबुको आज उहाँको जन्म उत्सवको उपलक्ष्यमा हामीले मेहेर सागर पाठ गऱ्यौँ। श्री राजी महाराजसँग हामीले प्रार्थना गऱ्यौँ उहाँको उन्नति प्रगति साथै सुख शान्ति होस्, परमात्माको मेहेर रहोस् भन्ने हामीले कामना गर्दै मेहेर सागर पाठ गऱ्यौँ। र अब हामी फेरि केही सम्मानलाई जोड्न गइरहेका छौँ र म आसन ग्रहणको लागि पनि अगाडि बढाउँदैछु। हाम्रो सैबु भैँसेपाटीदेखि पाल्नुहुने हाम्रो आदरणीय दिदी सञ्चिता श्रेष्ठ, सुनिता श्रेष्ठज्यू, उहाँहरूलाई म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र मैले अघि नाम उद्घोष गरिसकेको थिएँ, हाम्रो गङ्गा खड्काज्यू, उहाँको माताजीको स्मृतिमा उहाँले जुन सेवा दिनुभएको थियो उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन पनि म अनुरोध गर्दछु। त्यस्तै गरेर इमाडोलदेखि पाल्नुहुने धामवासी रामजी विष्टको स्मृतिमा उहाँका परिवारजनले रु 1005 प्रदान गर्नुभएको छ। परिवारजनलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु, किनभने म यहाँ परिवारजनको नाम नलेखिएको हुँदाखेरि मैले नाम उद्घोषण गर्न सकिनँ। त्यस्तै गरेर 7 घट्टे का दिदीबहिनीहरूबाट यहाँ 2525 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको एकजना प्रतिनिधि अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर गागलफेदीदेखि पाल्नुहुने आदरणीय गङ्गादेवी अधिकारीज्यूले यस कार्यक्रमको लागि रु 5010 प्रदान गर्नुभएको छ। उहाँलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर श्रीकृष्ण प्रणामी मन्दिर धापाखेल परिवारबाट रु 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूलाई त्यस मन्दिरका अध्यक्षज्यूलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय बसन्त खड्का, रुक्मिणी खड्का धापाखेलबाट रु 27,500 प्रदान गर्नुभएको छ। उहाँलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन म अनुरोध गर्दछु। 27,505 रुपियाँ यहाँ 500 पछाडि लेख्न बिर्सिनु भएछ।
खोइ त ताली बजाउनु भएको।
जोरदार तालीले सम्मान गर्दै उहाँलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण सेवादाता भक्त सुन्दर साजीहरूलाई म पूर्ण ब्रह्म परमात्माको असीम मेहेर अनुकम्पा हजुरहरूको जीवनमा छाइरहोस् भन्ने कामना गर्दै हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब सुन्दर साजी हजुरहरू अब सबै आफ्नो आफ्नो स्थानमा बसिहाल्नुहोस् त। अब वाणी चर्चालाई अगाडि बढाइदिनको लागि म परमादरणीय परम पूज्य श्री विमल रञ्जन शास्त्रीजी महाराजलाई म विनम्र प्रार्थनाका साथ कोटि कोटि प्रणाम अर्पण गर्दछु।
है है, बिस्तारै है, बिस्तारै।
धेरै धेरै धन्यवाद सुन्दर भजन गायनको लागि, साथै सुन्दर नृत्यको लागि। अब हजुरहरू सबैजना यथास्थानमा बस्नको लागि म अनुरोध गर्दछु। फेरि म थोरै सम्मानलाई जोड्न गइरहेको छु। हाम्रो कालीमाटीदेखि आएर हामीलाई यहाँ सेवा प्रदान गर्नुहुने अमेन्द्र श्रेष्ठज्यूले रु 1115 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। अमेन्द्र श्रेष्ठज्यू। त्यस्तै गरेर हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका सचिव आदरणीय सुन्दर श्रेष्ठज्यू, उहाँले रु 2500 प्रदान गर्नुभएको छ। म उहाँलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। हाम्रो सुन्दर दाई कता हुनुहुन्छ, हजुर अगाडि आउनुहोला। त्यस्तै गरेर राधाकृष्ण सेवा समिति झौखेल दुवाकोटबाट रु 10,455 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूका प्रतिनिधि उपाध्यक्षज्यूलाई म अगाडि आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दै सम्पूर्ण सेवादातालाई हामी जोरदार तालीका साथ सम्मान गरौँ र समितिको तर्फबाट हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै परमात्माको मेहेर कृपा हजुरहरूमा रहिरहोस् भन्ने कामना गर्न चाहन्छौँ। र हजुरहरूको सेवा साथले नै हाम्रा श्रीकृष्ण प्रणामी मन्दिर सङ्घ संस्था कार्यक्रमहरू सम्पूर्ण सुन्दर साजीकै सेवाबाट चलिरहेको छ र यहाँ पनि हजुरहरूको यो सेवा र साथले आज हामी यहाँसम्म आइपुग्न सकेका छौँ। हजुरहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी भागवत कथा श्रवण गर्नेछौँ। हामीले हिजो श्रीकृष्णको प्राकट्य धुमधामसँग मनायौँ र आज हामीले अब श्रीकृष्णको बाल लीला श्रवण गर्न पाउनेछौँ। म परम पूज्य गुरुजीलाई आफ्नो चर्चालाई अगाडि बढाइदिनको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। बोले कृष्ण कन्हैया लाल की
जय। यसो गरौँ न, यता पछाडि कुर्सीमा बस्नुहुने अलिकति अगाडि सर्दिनु त, यहाँ बिचमा खाली भएर यहाँ शोभा आएन बैठकमा। हजुर यहाँ अगाडि सरेर यो खाली भागलाई चाहिँ भरिदिनुहोस् त। भुइँमा बस्न सके तलै बस्नुहोस्, सक्नुहुन्न भने कुर्सीलाई नै अलिकति अगाडि सारेर। 4 वर्षदेखि सुनिरहनु भएको छ मेरो मुखबाट कथा। बीचबीचमा कहिलेकाहीँ म खिर पनि चखाउँदै गर्छु, कहिलेकाहीँ रसबरी पनि चखाउँदै गर्छु, कहिलेकाहीँ ढकने पनि चखाउँदै गर्छु। ढकने थाहा छ? हजुरले घिउको व्यवस्था गर्ने भने म खुवाउँछु ढकने, तर व्यवस्था पहिले गरेपछि मलाई भन्नु पर्यो। कृष्ण कन्हैया लालको अघि भर्खर पनि खानुभयो बाढी चर्चाबाट, मिठो रसबरी खिर खानुभयो, तर गुलियोले चाहिँ अमन पनि हुन सक्छ, तर दाल भातले कहिल्यै अमन हुँदैन। कृष्ण कन्हैया लालको। र हजुरहरू सबै यहाँ कृतज्ञ हामी छौँ र आज हाम्रा अतिथिज्यूहरू पनि आउने कुरा जानकारीमा थियो, सम्भवतः उहाँहरूको उपस्थिति भइसकेको मैले यहाँ देखेको छु। र यो बैठकलाई अधिक नलम्ब्याइकन म मेरो प्रसङ्गलाई यहीँ किनार लगाउँछु, किनभने म त यहाँ भूमिथली आएकै हजुरलाई कथा सुनाउन हो। अब यो कार्यक्रम सकिए पछाडि पनि महिनामा एक दिन सत्सङ्ग सुनाएकै छु, वितकमा पनि हर हमेसा। अब कथा सुनाउनकै लागि भनेर यो भवन बन्नेको छ, त्यत्तिकै सुनाउन होइन, तालिम दिदी तालिम केन्द्रको रूपमा, प्रशिक्षण केन्द्रको रूपमा यो भवन अगाडि बढ्नेछ, अध्यात्मलाई संस्कार सिकाउनको लागि भनेर हाम्रो त्यो उद्देश्य छ। तसर्थ अधिक समय नलिकन थोरै समय अब हामीसँग बाँकी छ। म मेरो प्रसङ्गलाई जय जयकारको साथमा विराम दिँदैछु र अगाडिको कार्यक्रम सञ्चालिकाज्यूले चलाउनु हुनेछ। सच्चिदानन्द पारब्रह्म की। हुन त अब भोक लाग्दैछ है, भन्नु केही छैन, तैपनि कोसिस गर्नुहोला। सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, छत्रसालजी महाराज की, सबैमा कोटि कोटि प्रणाम। राधे राधे।
राधे राधे। सकेका छौँ। आज हाम्रो अहोभाग्य हामीसँग धेरै टाढा टाढादेखि सुन्दर साथीहरू आउनुभएको छ। त्यस्तै गरेर आज हामी यहाँ अन्तिम छेडमा भए पनि हाम्रा अतिथिज्यूहरू पनि यहाँ पाल्नु भएको छ र म उहाँहरूलाई आसन ग्रहण गराउन गइरहेको छु। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख आदरणीय उपेन्द्र कार्कीज्यूको हामीले यहाँ पावन उपस्थिति पाएका छौँ। उहाँलाई अगाडि मञ्चमा आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर हाम्रो साखु प्रहरी प्रभागका प्रमुख हाम्रा प्रहरी निरीक्षक हाम्रो आदरणीय नवीन चुडालज्यू, उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर हाम्रा नगर प्रमुखको साथमा पाल्नुहुने हाम्रा आदरणीय सुभाष फुयालज्यू, उहाँलाई पनि म यहाँ अगाडि आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। त्यस्तै गरेर कागेश्वरी मनोहरा योजना प्रमुख आदरणीय सुदीप लामिछानेज्यू, उहाँलाई पनि म यहाँ अगाडि आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्दछु। उहाँहरूको साथमा पाल्नुहुने हाम्रो आदरणीय लक्ष्मण खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रणाम गर्छु। अगाडि आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय शिवराम श्रेष्ठज्यू, उहाँलाई यो अगाडिको रोमा आएर आसन ग्रहणको लागि विनम्र प्रणाम गर्छु। र हाम्रा गुरुजीबाट हाम्रा अतिथिज्यूहरूलाई तिलक चन्दन र सम्मान गर्दै हुनुहुन्छ। बोले कृष्ण कन्हैया लाल की। र मैले सूचना पाए अनुसार हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुखज्यू मेयर साहबको अत्यन्तै व्यस्त समय, छोटो समयमा उहाँ यहाँ हामीलाई यस कार्यक्रममा पाल्नु भएकोमा हामी हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। व्यस्त समय हुँदाहुँदै पनि यहाँ पाल्नुभयो, हामी आभारी छौँ। र धेरै कुरा नगरिकन म अब मेयर साहबलाई आफ्नो शुभ भावनाको लागि म विनम्र प्रणाम गर्दछु।
बोलो श्री कृष्ण कन्हैया लाल की।
माथिबाट नै माइकको व्यवस्था गरिदिनु।
मैले थोरै रोकेँ र मलाई भर्खरै मात्रै जानकारी भयो उहाँ कागेश्वरी मनोहराका आदरणीय श्रद्धेय मेयर साहेब हुनुहुँदो रहेछ र उहाँको यो जुन एउटा पावन उपस्थिति पहिलोचोटि यो सत्सङ्ग भवनमा भएको छ, एकचोटि मिठो तालीद्वारा स्वागत गरौँ। अब यो भवनको विषयमा कहीँ कतै आउँदाखेरि पनि सुन्नुभयो होला, यो कृष्ण मन्दिर जो बन्नेवाला छ, अब यो शुभारम्भको क्षणमा हामी छौँ र यसको मूर्त रूप त बाँकी नै छ। यो प्रारूप हामीले यसलाई सुरु गरेको केवल 9 महिना मात्रै हुँदैछ र यहाँ धेरै बन्न बाँकी नै छ र यो भवन चाहिँ कृष्ण मन्दिरको रूपमा सबैको आस्थाले जोड्नेको रूपमा अगाडि बढ्नेछ। समय छोटो भएकोले गर्दा मैले यति नै परिचय गराएँ र बाँकी समय मेयर साहेबले लिनुहुनेछ।
प्रणाम प्रणाम प्रणाम। आदरणीय गुरुजनज्यूहरू, व्यासासीन गुरुजनज्यूहरू, उपस्थित सम्पूर्ण भक्त सज्जन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार साथीहरू, सबैलाई म हार्दिक नमस्कार, जय नेपाल, न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्कार, जय नेपाल। मैले धेरै भन्नुपर्ने कुरा छैन। तपाईँहरू सङ्कल्प गरेर यो ठाउँमा भगवान् श्रीकृष्णको विराजमान गर्ने एउटा मन्दिर निर्माणका लागि अगाडि बढिराख्नु भएको छ र त्यति मात्रै होइन, यसलाई नियमित सत्सङ्गको एउटा स्थलको रूपमा विकास गर्ने सोच पनि रहेको कुरा मैले भर्खरै जानकारी पाएँ। मलाई अत्यन्त खुसी लागेको छ। सत्यको सङ्गमा आज जान नसकेर नै धेरै खालका समस्याहरू समाजमा उब्जिएका छन्। त्यो सत्यको नजिक पुर्याउने, सत्यसँग साक्षात्कार गराउने त्यो अभियानमा गुरुजनहरूबाट जे जस्तो प्रयास भएको छ र यहाँको समाज जसरी जुटेको छ, यो आफैमा एउटा महत्त्वपूर्ण काम हो। र म तपाईँहरू सबैजना जसले यो सत्कार्यमा आफ्नो तर्फबाट योगदान गरिराख्नु भएको छ, सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। जगत मिथ्या, भगवान् श्रीकृष्ण एक सत्य भन्ने कुरा हामीले यहाँ सायद त्यो कथा वाचनको क्रममा पनि धेरैचोटि आयो होला अथवा मनन गरेका होलौँ, धेरै जीवनकालमा हामीले त्यो कुरा बुझेका छौँ। तर यो मानिसको देह छौन्जेल हामी सबैजना चाहिँ त्यसलाई त्यही हो सत्यसँग मात्रै आकर्षित भएर बस्न चाहिँ नसक्ने रहेछ। अलिकति यो चाहिँ यस्तो देखिया छ। सकिँदाखेरिको त्यसको चाहिँ भगवत प्राप्तिको त्यो हाम्रो उद्देश्य कति सहज हुन्छ, त्यसले जीवनलाई कति सहज बनाउँछ भन्ने कुरा आफ्नो ठाउँ हुँदाहुँदै पनि हामी त्योसँग जानलाई चाहिँ सकिरहेको हुँदैन। वासना विषयले हामीलाई तानिरहेको हुन्छ। तर यस्तै सत्सङ्गबाट हो हामीले त्यो सत्यलाई बुझ्ने र हामीले वासनाहरूलाई त्यागेर विषयहरूसँग पर रहेर भगवान भक्तिमा आफूलाई समर्पित गर्दै त्यो भगवत शक्तिको नजिक हुने एउटा अवसर यस्तै कुराहरूले हामीलाई जुटाउँछ। तपाईहरुलाई त्यो शक्ति अझै यो कथावाचन लगायत यो सत्सङ्गका माध्यमबाट प्राप्त हुन सकोस्। समाज जति धार्मिक हुँदै गयो, जति आस्थावान हुँदै गयो, जति हामी चाहिँ यस्ता सत्सङ्गहरूमा सहभागी हुँदै गयौँ, त्यति नै बढी अनुशासित, सभ्य र एउटा सुखी हुन्छ। हामी सबैजनालाई सुख चाहिएको छ, हामी सबैलाई खुसी चाहिएको छ, तर प्राप्त गर्ने बाटो चाहिँ भुलिरहेका छौँ। चाहिएको त्यही हो अन्तिम, त्यो भगवत कृपा बिना फेरि त्यो सम्भव पनि हुँदो रहेनछ। भगवत कृपा प्राप्त गर्नलाई उहाँको भक्तिगाम, उहाँको हामीले चाहिँ नि सान्निध्यमा जाने बाटोहरू चाहिँ खोज्नु पर्यो। त्यो यस्ता चिजहरूले चाहिँ उपलब्ध गराउँछ भन्ने लाग्छ। म धेरै कुरा नराखिकन यो पवित्र कागेश्वरी धामको अवस्था एउटा चाहिँ नि मन्दिर रहेको हाम्रो चाहिँ नगरपालिका, उहाँकै नाउँबाट नगरपालिकाको चाहिँ स्थापना भएको छ। हामीसँग कृष्ण मन्दिरहरू पनि भन्नुभयो भने तपाईँले आलाकोटमा पनि हाम्रो चाहिँ नि कृष्ण प्रणामी समुदायका दाजुभाइहरूको योगदानबाट बनेको कृष्ण मन्दिर छ। नवतन धाम मन्दिर अर्को एउटा अझ बढी त्यो चाहिँ ठुलो रूपमा चाहिँ त्यहाँ एउटा धामकै रूपमा विकसित भएर त्यहाँ यस किसिमका धार्मिक क्रियाकलापहरू भइरहेका छन्। हाम्रो नगरपालिकाको परिचय र गौरव दुइटैलाई त्यसले बढाएको छ। हिजोदेखि नै सञ्चालनमा रहेको महाटारको कृष्ण मन्दिर छ। यी सबै चिज छन्। त्यसमा अर्को एउटा थप आयाम यहाँ चाहिँ विकसित हुन लागेको छ। मलाई खुसी लागेको छ। मैले यति भनेको छु, मलाई एकदम बधाई र खुसी पनि लागेको छ। म यति भन्न चाहन्छु, मन्दिर पनि बनाऊ, सत्सङ्ग पनि गरौँ, यी सबै चिजहरू गरौँ, हाम्रो हरेक टोल टोलमा धार्मिक कार्यहरू निरन्तर भइरहन् भन्ने मेरो चाहिँ चाहना छ। त्यसैले मैले यस्ता खालका क्रियाकलापमा सक्दो कसरी चाहिँ एउटा तपाईँहरू सबैको जनप्रतिनिधिको नाताले, किन हामी त जनताको भावनालाई पनि सम्बोधन गर्ने र जनतालाई सही एउटा मार्गमा लानको लागि गर्नुपर्ने कुराहरू गर्नलाई पनि प्रेरित गर्ने हाम्रो दायित्व जिम्मेवारी हो। त्यो गर्ने क्रममा मैले दुईवटा कुरालाई भनेको छु, एउटा मन्दिर पनि बनाउन सकेको ठिकै छ, त्यसले कहाँ सकिन्छ, यस्ता सत्सङ्ग स्थलहरू पुग्यो भन्ने कुराहरू बनाउन सकिन्छ, बनाउँछ, त्यसमा मेरो केही पनि छैन। तर बनाउने भन्दा बढी त्यसको उपयोग गर्ने र सञ्चालन गर्ने कुरामा चाहिँ बढी ध्यान दिउँ। मैले सबैलाई यही कुरा जोड दिइरहेको छु। मन्दिर बनाउँछौँ, नित्य पूजा हुँदैन, सत्सङ्गहरू भवन बनाउँछौँ, नियमित सत्सङ्ग हुँदैन भने त्यसको के अर्थ हुन्छ? त्यो त अर्थ भएन। त्यसैले मैले चाहिँ हार्डवेयर भन्छ नि, यो भवन बनाउने कुराहरू सकेको त्यसलाई पनि सहयोग गर्ने, तर सफ्टवेयरको कुरा आयो भने त्योभन्दा एक कदम अगाडि बढेर सहयोग गर्ने बात मैले चाहिँ काम गरिरहेको छु। नित्य पूजा गर्नलाई मैले मन्दिरहरूलाई कागेश्वरी धामदेखि देखेर हाम्रो चाहिँ कोलमतेश्वर, यो कृष्ण मन्दिर, लक्ष्मीनारायण मन्दिर, चम्पक विनायक मन्दिर, विभिन्न मन्दिरहरू जुन हाम्रो हिजोदेखिको आस्थाको केन्द्रहरू छ, कसैलाई 3 लाख कसैलाई 5 लाख वार्षिक पूजा पाठको लागि भनेर पैसा छुट्याएको छु मैले नगरपालिकाबाट किताबमै लेखेर। सो अर्थ के हो भने भगवान्को स्थापना गरेपछि नित्य पूजा हुनु पर्यो। यहाँ अलिकति हाम्रो ध्यान नपुगेको जस्तो देखेर मैले त्यो भनेको हो, होइन। अब यहाँ पनि चाहिँ त्यसरी गुरुजनहरू यहाँ हुनुहुन्छ, उहाँहरूले यत्रो बाटो देखाइराख्नु भएको छ, म कृतज्ञ छु। कागेश्वरी मल्ल नगरपालिकालाई समृद्ध बनाउन, सभ्य बनाउन, सबैलाई सुखी बनाउन, आत्मिक सुखको बाटोमा लिएर जानको लागि गुरुहरूको यो कृपा सधैँ रहिरहोस्। तपाईँहरूले सद्बाटो सधैँभरि यसरी देखाइरहनुहोस्। मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको अनुहारमा त्यो भगवत कृपाले सधैँभरि त्यो हाँसो खुसी आनन्द सधैँभरि मिलिरहोस्, सुख शान्ति मिलिरहोस्। यो बाटोमा मैले पनि भोलिको दिनमा केही सहयोग गर्ने ठाउँहरू रहेछ भने म त आज नै पहिलो पटक हो यो सत्सङ्ग स्थलमा टेक्ने अवसर पाएको। चुनावमा त दौडी दौडी घरमा आउनै पर्यो, भोट मलाई है हजुर मै हो गर्ने, मलाई दिनुहोस् भन्नु पर्यो। त्यतिखेर यो ठाउँमा आइयो, दिदीबहिनी दाजुभाइ त्यसपछि भेट हुन पाएको थिएन। हाम्रो सानो भाइ केसी दाई अनि फेरि यसै गरी हाम्रो चाहिँ बबिता बहिनीहरूले मलाई फोन गरिराख्नु भएको थियो, ल यसो त्यहाँ हाम्रो कार्यक्रम भइरहेको छ आउनुपर्छ भनेर। मैले समय मिलाउनु थियो। आज लक्ष्मण भाइसँग चाहिँ अस्तिदेखि नै सल्लाह गरेर आज चाहिँ जाने जाने भनेर नगरपालिकाबाट अलिकति समय मिलाएर म तपाईँहरूको साथमा आएको छु। अब योलाई पुरा गर्नु छ। तपाईँहरूले गरेको यो दान मुठी दान भनौँ न, जे जति सक्नुभयो आफ्नो आफ्नो ढङ्गले गरेको गुरुको एउटा चाहिँ नि आह्वानमा उहाँको एउटा संयोजनमा भइरहेको कुरालाई नगरपालिका हेरेर चाहिँ बस्दैन, साथ दिन्छ। मैले यति नै तपाईँहरूलाई भन्छु, त्यो हाम्रो कर्तव्य हो। दुईवटा कुरा प्रयास भएर छ, हाम्रो लक्ष्मणजी पनि त्यसमा लागिराख्नु भएको छ। हामी एउटा प्रदेशबाट पनि यो मन्दिरलाई सम्पन्न गर्नको लागि केही पैसाहरू छुट्याउने नै यसपालि भनेर हामीले त्यहाँ बचत बन्दामै ल्याएको छौँ। केही न केही रकम हामी त्यहाँबाट यसको लागि छुट्याउँछौँ। प्रदेशबाट जे गरिन्छ नगरपालिका पनि म गुरुजनहरूसँग सानोदाहरूसँग सल्लाह गरेर लक्ष्मणजी उहाँहरूलाई यसो चाहिँ यहाँको प्रस्ताव गरेपछि भनौँ के सहयोग गर्दा नगरपालिकाले गरिदियो भने चाहिँ ओहो हाम्रो नगरपालिका पनि त धार्मिक कुराकलापलाई प्रवर्धनै गर्ने सोचको रहेछ, यो त उहाँहरूले आफ्नो सही कर्तव्य गरिराख्नु भएको थियो, नगरपालिकाको पनि जय जय होस्, यहाँका नगरवासीको जय जय होस् भनेर गुरु कृपाहरू पनि त हामीलाई होला नि त। त्यति चाहिँ मेरो चाहना, मेरो उद्देश्य भनेको नगरपालिकाको सुख र समृद्धि हो। त्यो गर्नका लागि म एउटै कुरामा प्रश्न छु, तपाईँ हाम्रो मेहनत चाहियो चाहियो, कर्म नगरिकन त केही पनि प्राप्त हुँदैन। तर हामी कर्म गर्ने भगवत कृपा भएन भने केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन। भगवत कृपाका लागि यस किसिमका अनुष्ठानहरूलाई, यस किसिमका धार्मिक गतिविधिहरूलाई, सत्सङ्गहरूलाई बढाउनु पर्दछ। हामी यसमा सहभागी बनौँ। मैले यति नै भने, मेरो व्यक्तिगत तर्फबाट आज 5555 यो यसको लागि मैले अलिकति सहयोग गरेँ। भट्टीमा 5 लाख त नगरपालिकाले तपाईँलाई गर्छ गर्छ, अब त्यो सक्यो भने अरू के गर्छ, म काम अगाडि बढाउनुहोस्, हामी अगाडि बढाउँ। इन्जिनियर जत्रो तपाईँको भावना जोडिएको छ, सबै कुराहरू गरेको छ, यो कुरालाई अगाडि बढाउनु होला। हामी प्रदेश नगरपालिका सबै मिलेर यसलाई चाँडो से चाँडो सम्पन्न गरेर यहाँ गुरुको चाहना अनुसार नियमित सत्सङ्ग होस्, मेरो चाहिँ त्यति नै एउटा चाहिँ इच्छा छ। यो अवसरका लागि धन्यवाद दिँदै भगवान् श्रीकृष्णको कृपा दृष्टि हामीमाथि सधैँभरि रहिरहोस्। राधे राधे, प्रणाम प्रणाम प्रणाम।
हार्दिक हार्दिक आभार व्यक्त गर्दछु हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुखज्यू। उहाँ श्रीकृष्ण प्रणामी सँग धेरै परिचित हुनुहुन्छ र यहाँ मैले उहाँलाई जानकारी गराउँ, यो नियमित सत्सङ्ग साथै यहाँ त वेद शास्त्र भागवत पुराणहरूको पनि यो चाहिँ यहाँ प्रशिक्षण गराउने पढाउने स्थल बन्नेछ। हजुरहरूको साथ र सहयोग हामीमा सधैँभरि रहिरहनेछ। यहाँ पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको असीम मेहेर अनुकम्पा हजुरमा सधैँभरि रहिरहोस् भनी हामी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णसँग प्रार्थना गर्दछौँ र हजुरहरू सबैमा हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। छोटो समयमा भए पनि हजुरहरू यहाँ आएर हामीलाई यो पावन उपस्थिति दिनुभयो। धेरै धेरै धन्यवाद, कोटि कोटि प्रणाम अर्पण गर्दछु। परम आदरणीय सुन्दर साजी भक्तजन हजुरहरू सबैलाई हतार परिरहेको छ। हजुरहरू अब हामी आरतीमा सामेल हौँ। आरती पश्चात अनि हामी यहाँ भोजन प्रसाद लिएर मात्रै गइदिन अनुरोध गर्दछु। हाम्रा स्वयंसेवक भाइ बहिनीहरूलाई, हाम्रा मेयर साहबहरूलाई चाहिँ यसो प्रसादको पनि व्यवस्था गरिदिन म अनुरोध गर्दछु।
ल माताजी आरती सल्काउनु होला।
बिस्तारै गर्नुहोस् है आरतीमा, यो घचड घचड नगर्नुहोस्, पाले पाले पालो गर्नुहोस्, क्यामेरालाई डिस्टर्ब नगरौँ।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
भन्नु मात्रै भ्याधी।
चिदादित्यं केशवरामं वैरहं विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं प्राणनाथ भजे रे स्वामी प्राणनाथ भज